को निकाय नै सबै चाहिँ फरक हो, त्यहाँ चाहिँ जसको शक्ति छ उसैको पक्षमा मात्रै हुन्छ भन्ने तपाईँको प्रश्न हो भने यो हुँदैन, यो हुँदैन।
हो। यो हुँदैन, बिल्कुलै हुँदैन।
तपाईँले सेटिङ गर्दा पनि प्रमाण पुर्याउनु पर्यो, अनि प्रमाण कहाँबाट बनाउनुहुन्छ?
ए अँ।
मैले कुनै मान्छेलाई अपराध गरेका छैन, कसैको हत्या गरेका छैन, कसैको हत्या गर्नमा संलग्न भएको छैन भने मलाई अदालतले कसरी प्रमाणित गर्छ कि तँ ज्यानमारा होस् भनेर? यस्तो
यो प्रतिशोधको भावना हो भन्ने पनि नागरिकबाट छ र ठुला नेता पुराना दलका पार्टीबाट पनि छ। यसमा स्वतै देखियो पनि यो छ नि, न्युजमा आए अनुसार 87 अर्बको हिनामिना भएको छ हो सहकारीको, अनि 1 अर्ब 51 करोडको मात्रै बिगो दाबी गर्ने, अरू 85 अर्ब के हो त्यो त्यसै छोडिदिने हो?
होइन हो। अब यो सहकारी ठगीको प्रिन्सिपल के हो भने सहकारीको रकम जसरी जसरी चाहिँ विभिन्न क्षेत्रमा लगानी गरिएको छ त्यो सहकारी ऐनको विपरीत छ भनेको सहकारी कानुनको विपरीत लगानीकर्ताहरू सबै दोषी हुन्।
हजुर।
कानुन विपरीत कर्म गर्ने त सबै अपराधी हो, होइन?
अपराधी हुन्।
कानुनको आँखामा त अपराधी हो नि।
अपराधी हुन् नि।
कानुनको उल्लङ्घन गरेर ऋण प्रवाह गर्ने सहकारीका सञ्चालक चाहिँ अपराधी हुन् कि होइनन्? दोषी हुन् कि होइनन्?
एकदम।
आजसम्म संसदीय छानबिन समितिले, राज्यले वैध ढङ्गले बनाएको समिति हो, त्यसले के गर्यो भन्दा 40वटा सहकारीको रकम चाहिँ दुरुपयोग भयो, जो 87 अरब 20 लाख चान्चुन छ, यो अवैध भयो भनेर चाहिँ सांसदीय समितिले भनेका ती जनताले अनुमोदित गरेका प्रतिनिधिले बोले।
भयो। छ हो, हेर्नुहोस् है। प्रतिनिधि बोले
त्यसो हुँदा 65 करोडको अभियोग मात्रै रवि लामिछानेमाथि तेर्स्याइयो, जो गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ गएको थियो।
गएको थियो।
त्यहाँ गएको रकम चाहिँ दुरुपयोग गर्नमा, अपचलन गर्नमा रवि सहयोगी भए, त्यस आधारमा अनुसन्धान गरेको हो। जस्तो एक्जाम्पल भनौँ, चोरीको सामान कसै एउटा फटाले चोर्यो, चोरेर ल्यायो, तर कुनै इनोसेन्ट व्यापारीले किनिदियो, होइन, सस्तो पायो किन्यो, तर उसलाई चोरीको सामान भन्ने त थाहा भएन, उसले किन्यो अर्कैलाई बेच्यो।
हजुर।
त्यो इन्भेस्टिगेसन हुँदै आउँदा त्यो किन्ने व्यापारी पनि पर्छ, त्यो व्यापारीसँग किनेर लाने मान्छे पनि राज्यको नजरमा अपराधमा सङ्गठित अपराध, सङ्गठित चोरी, यही हो सङ्गठित अपराध भनेको, त्यसको मुख्य नायक को हो थाहा हुँदैन, तर चेनमा जब जान्छ र कानुन विपरीतको काम हुन्छ त्यही हो सङ्गठित अपराध हो।
ए अँ। अनि तपाईँले यो सङ्गठन
अब त्यसमा एकछिन राज्यले छानबिन गर्छ, राज्यले छानबिन गर्न नपाउने कुरो भएन।
भएन।
अब त्यो प्रमाणित भएपछि चाहिँ ऊ अपराधी हो, कानुनले तोकेको दण्ड, जरिमाना, जेल सजाय सबै बेहोर्नु पर्छ।
पर्छ।
अब त एकछिन पख्नुहोस् है। अनि अब 40वटा सहकारीको 87 अरब रकमको छानबिन चाहिँ अरू चाहिँ कति भयो त? तपाईँले सोधेको क्वेसन र आम नागरिकलाई र मलाई पनि लागेको कुरा, माननीय संसदीय लेखा समितिका सभापति जो राज्यले अनियमित खर्च गर्छ, राज्यको रकम चाहिँ गलत ढङ्गले दुरुपयोग नहोस्, जनताको हितमा होस् भनेर राज्यको लेखामा गडबडी भयो कि भएन, राज्यले रकम दुरुपयोग गर्यो कि गरेन भनेर जज गर्ने, छानबिन गर्ने, सच्याउने, कारबाहीको सिफारिस गर्ने भनेर राज्यले एउटा विधि बनाएर गठन गरेको संसदीय लेखा समिति हो। लेखा समितिको सभापतिको श्रीमतीलाई कति भयो? 13-14 करोडको सहकारी अपचलनकै आरोप त लाग्यो।
आरोप लाग्यो नि हो।
आरोप लाग्यो भने श्रीमतीले 15 करोड ठग्दै गर्दा, त्यो आरोप बेहोर्दै गर्दा राज्य त्यहाँ किन पुगेको छैन?
यही हो मुख्य प्रश्न।
राज्यले किन हेरेको छैन? पख्नुहोस् न, राज्यले किन हेरेको छैन भनेपछि के माननीय सत्ताधारी दलको माननीय अनि पहुँच पावरको माननीय भएर उहाँको श्रीमतीलाई चाहिँ सहकारीको रकम अपचलन गर्न छुट हो हुन्छ?
हजुर।
यो कानुनले त्यो दिन्छ, राज्यको कानुनले भन्छ। त्यही माननीय रवि लामिछानेलाई लागू हुने, उहाँलाई छानबिनका लागि हिरासतमा राख्ने कानुन माननीय ऋषिकेश शाहको श्रीमतीलाई लागू भएन किन? आम जनताको प्रश्न यो हो र मेरो पनि प्रश्न हो, राज्यलाई किन भएन? र उनको श्रीमतीले गर्दै गर्दा, रवि लामिछानेले गर्दा निकिता उनको श्रीमती भएका कारणले त्यहाँसम्म पुग्नुपर्ने, अनि ऋषिकेशको श्रीमतीले गर्दा ऋषिकेश शाहसम्म चाहिँ सम्बन्ध किन नजोडिने, उहाँलाई अनुसन्धानको दायरामा किन नलगिने मुख्य प्रश्न यो हो।
हजुर।
अब 87 अरबको छानबिन यतिमै सीमित हो त भनेपछि त्यसको लगानीकर्ताको त्यो गोर्खा फाउन्डेसनको उपाध्यक्ष भइखाने के समथिङ जोशी पनि पक्राउ पर्ने अनि जीवी राई अहिलेसम्म चाहिँ नभेटिने, यो कस्तो न्याय हो? यो कस्तो राज्यको कानुन हो? कसरी कारवाही हो?
हो।
त्यसकारण यहाँभित्र कानुनभन्दा पनि राजनीतिक आग्रह, राजनीतिक पूर्वाग्रहले काम गरो। अब व्यक्तिगत रूपमा मलाई चाहिँ भन्नुहुन्छ भने राजनीतिक आग्रह जुन 2-4 महिना घुमाइयो, रातारात लगियो, यी सबै कुरामा मलाई पनि चित्त दुखाइ छ, यो सही भएन भन्ने मेरो पनि मत हो। रविमाथि अलिकति राजनीतिक प्रतिशोध गरियो, तर कानुन त छानबिन गर्ने कुरा अरू चाहिँ किन लगिँदैन? त्यसकारण त्यो 87 अरब त आधारभूत वर्गका जनताको बचत फिर्ता गर्ने प्रिन्सिपल अथवा फिर्ता गर्ने बाटोमा सरकार कति गयो, कसरी फिर्ता गर्ने भनेपछि त्यहाँ त 15,000देखि 25,000सम्म त बहुमत जनताको बचत छ होइन।
कति गयो? छ।
अब कुनै फडाले अथवा ठग्ने नियतले ब्याङ्कबाट ऋण लिएर 20-25 करोड जम्मा गर्ने त त्यस्तो पात्रले होला। ब्याङ्कको 8-9% ब्याज लिने अनि 16% ब्याज खाने गरी फेरि 50% ब्याजको आशामा त्यहाँ त करोडौँ रकम जम्मा गर्ने होला।
अनि
अनि हो त्यो 15-16 करोड कहाँबाट आयो? ब्याङ्कबाट लोन लिएर सहकारीमा किन राख्यो? राख्नु पर्नका कारण के हो? त्यसकारण यो त राजनीतिक अर्थशास्त्रको नियम पनि होला नि, घटना किन घट्यो, कसरी घट्यो, भोलि नघट्ने कसरी हो?
होला नि अनि।
त्यसकारण राज्यले त त्यसरी सोच्नु पर्ला नि त। भनेपछि त्यो ढङ्गले कारवाही गएको देखिएन। त्यो कारवाही नगएको देखिएर आम नागरिकले पूर्वाग्रही भयो भन्नाको कारण यो हो।
एहे, तपाईँले त कति राम्रो सुन्दर पक्षबाट व्याख्या गरिदिनु भयो होइन। यो भन्दै गर्दा त्यो तपाईँको भन्ने कुरो नागरिकले एकदम चित्त बुझ्दो मान्लान्, तर सिधै हेर्दा यहाँ राजनीतिमा दुईटा धार छ, एउटा परिवर्तनकारी, एउटा यथास्थितिवादी। यथास्थितिवादी रविलाई जसरी पनि जाग्नुपर्छ भन्ने छ, परिवर्तनकारीहरू रविले मात्र खाएको छैन, तिमीहरूको मान्छेले खाएका छन् त, तिनलाई पनि कारवाही गरियोस् भन्ने छ। यो भन्दै गर्दा अब के रवि लामिछानेलाई यो साङ्गठनिक अपराध जो तपाईँले भन्नुभयो त्यसमा के पूर्व पक्षको लागि थुनामै पुर्याउने जस्तो छ कि कस्तो छ तपाईँको व्याख्यामा?
होइन, अब उहाँको चाहिँ यो चाहिँ अवैध रकम जुन जम्मा हो होइन, सम्पत्ति शुद्धिकरण अन्तर्गत उहाँलाई जुन चाहिँ कुरा गरिएको छ त्यो कुरो पुष्ट्याइ भयो भने त्यो त कानुनमा प्रमाणका आधारमा पुष्ट्याइ हुने हो नि। त्यसो हो भने रविजीको त्यो अवैध सम्पत्ति चाहिँ कसरी आयो त ब्याङ्कमा? कुन स्रोत हो त? यो त क्वेसन हो नि त। राष्ट्रबाट
किन एकछिन रोके, उहाँले अमेरिका गएर कमाएर ल्याएको सम्पत्ति पनि त हुनसक्छ, उहाँको श्रीमती निकिताको पनि त आफ्नो बाउको पैतृक सम्पत्ति पनि त हुनसक्छ।
होइन, त्यसो
सिधा हेर्दा होइन, तपाईँले व्याख्या गरेको सुन्दर पक्ष छ, तर सिधा हेर्दा तपाईँले अलिकति अलि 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 झुकाव चाहिँ पुराना दलतर्फ लिएको तपाईँ जस्तो परिवर्तनशीलकारीले भन्ने पनि भयो।
होइन हो। अब पुराना दलतिर झुका भनेको भए तपाईँकै मिडियामा मैले पटक पटक भनेको छु, माननीय रवि लामिछानेमाथि पूर्वाग्रह हो। अनि रवि लामिछानेप्रति मेरो पूर्वाग्रह हो कि समर्थन हो? समर्थन कि पूर्वाग्रह? त्यसकारण म रवि लामिछानेको हनुमान भएर हिँड्न सक्दैन। त्यसकारण उहाँका कमजोरी आलोचना गर्छु, म आलोचनात्मक चेतनाले विषयवस्तु राख्छु। रविमाथि यो यो बाटोमा अन्याय भयो, मैले अघिकै मेरो व्याख्यामा पनि भनिसकेँ, रविका यहाँ यहाँ कमजोरी भए त्यो पनि भनिसकेँ।
हजुर।
अनि रवि लामिछाने के बेदाग चन्द्रमा हुन्? बेदाग चन्द्रमा हुन्? होइन, कमजोरी भयो भनेपछि कमजोरी स्वीकार्नुभयो। तपाईँले पुराना दल भन्नुभयो, सार्वजनिक रूपमा नेपालको इतिहासमा मेरा यी कमजोरी भए भनेर बुँदागत रूपमा भन्न सक्ने नेता प्रचण्ड हो। तपाईँले भन्नुभयो प्रचण्डले सार्वजनिक रूपमा 12वटा मेरा कमजोरी सार्वजनिक रूपमा भनेको छ। प्रचण्ड बाहेकको कुनै नेताले राजनीति गर्दै गर्दा मेरा कमजोरी भए भनेको छ, स्वीकारेको छ?
रवि लामिछानेले भन्नुभएको छ नागरिकतामा कमजोरी भएछ भन्नुभयो नि पछि।
त्यो त मुद्दा परिसकेपछि भन्ने कुरा हो। प्रचण्डले त कुनै मुद्दा नपरिकन भने हो। त्यसकारण कसले कुन कुरा कसरी स्वीकारो भन्ने कुरा हो। अब परिवर्तन पक्ष, यो देशमा परिवर्तनको पक्ष कसलाई भन्ने? परिवर्तनको कुरा गर्नुहुन्छ भने 10 वर्ष माओवादीले जुन सशस्त्र विद्रोह गर्यो, जनयुद्ध भन्यो, जनयुद्ध नै भयो होइन, त्यसले आम नागरिकलाई दलाल सामन्तवादको दमनबाट बाहिर निक्लिन मद्दत गर्यो।
हजुर।
त्यो अझै आन्दोलन हो यो नेपालको।
गर्यो।
त्यो कुरामा मलाई दुविधा छैन। अब हो मैले यसो भन्दा यो माओवादी भन्ला, अब माओवादीसँग मेरो कुनै साइनो छैन अहिले है, यो कुरा पनि प्रष्ट होस्।
अनि निष्पक्ष रूपमा तपाईँले राख्नुभएको कुरा हो, ठिक।
तर एउटा लोकतान्त्रिक, प्रजातान्त्रिक र एउटा परिवर्तनकारी राजनीतिक विचार भएको मान्छे, त्यो परिवर्तनलाई स्वीकार्ने मान्छेले जनयुद्धको विरोध गर्न सक्दैन, जनयुद्ध बेठिक थियो भन्न सक्दैन। कि ऊ दुराग्रही हुनु पर्यो, ऊ पूर्वाग्रही हुनु पर्यो र विश्व साम्राज्यवादले थोपरेको दलाल निगम पुँजीवादको एजेन्ट हो भने उसले जनयुद्धको विरोध गर्छ है।
होइन, अहिले त्यो विषयमा नजाउँ, अहिले त्यो विषयमा नजाउँ होइन। अहिले
छोटकरीमा मैले तपाईँलाई भन्दै अघि तपाईँकै क्वेसनको एन्सर दिएँ, तपाईँले क्वेसन गरेपछि प्रश्न
कोही उत्तर आउनु पर्यो।
उत्तर किटानै दिनु पर्यो। अब रह्यो कुरा परिवर्तन पक्षधरले चाहिँ रविलाई समर्थन गरे।
हजुर।
अब राजनीतिक ढङ्गले म यो मान्दैन, किनभने राजनीतिक दाउपेचका आधारमा रविलाई कहाँ ल्याउन सक्ने भयो, रविको पक्षमा बोलिदिए जस्तो गर्ने कुरा भयो, चाहिँ पोलिटिकल सेन्टिमेन्ट लिनका लागि बोलेका कुरा पनि त होइन भन्न कसरी सक्नुहुन्छ तपाईँ?
त्यो पनि हो।
हो, पोलिटिकल सेन्टिमेन्टका लागि पनि अभिव्यक्त भएको विषय हुनसक्छ। त्यसो हुँदा यदि त्यसो हो भने यी 87 अरबको भ्रष्टाचार विरुद्ध रविमाथि अन्याय भयो भन्ने पार्टीहरू सडकमा किन आउँदैनन्? ती परिवर्तनका पक्षपाती भन्नेहरू नागरिक लुटिएको विषयमा किन बोल्दैनन्? एउटा टेलिभिजनमा अन्तर्वार्ता दिएर एउटा सार्वजनिक रूपमा कराएर भयो, व्यवहारिक अभिव्यक्ति हुनु पर्यो नि।
व्यवहारिक हुनु पर्यो भन्नु खोज्नुभयो।
त्यहाँ सत्तामा लड्नु पर्यो, संसदमा लड्नु पर्यो। आफूले सत्ता लिँदाखेरि त्यो विषयमा कति उजागर गरेर बोलियो है, कति उजागर गरेर बोलियो, त्यो कुराको मापन त जनताले गरिराखेको छ। त्यसो हुँदा यहाँ चाहिँ साम दाम मुख्य कुरो सत्ता, पद, प्रतिष्ठा र राज्यको मूल स्रोत चाहिँ केन्द्रीकरण गर्ने, हातमा लिने र जनतालाई भ्रमित गरेर सत्ता लिइरहने भन्दा यो प्रवृत्ति हाबी भएको देख्छु। यहाँ को क्रान्तिकारी को परिवर्तनकारी भन्ने मलाई चाहिँ लाग्दैन।
अब हामी अन्तिममा छौँ। रबि लामिछानेको आज जुन किसिमको मुद्दा दर्ता भयो अदालतमा होइन, न्यायालयमा, अब न्यायालयले न्यायको सर्वमान्य सिद्धान्तमा आधारित रहेर न्याय गर्दा मान्छेले जे भनुन् भनुन्, यहाँ मान्छेको के भाष्य छ भने आफ्नो पक्षमा मुद्दा छिनियो भने न्यायालय राम्रो, छिनिएन भने न्यायालय चाहिँ सेटिङ भयो भन्ने छ। यसको लागि तपाईँ के भन्नुहुन्छ? यदि रवि भित्र गए मानौ रासपका त भन्ने होला, अब न्यायालय पनि बिक्यो, यसमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
होइन, अदालतले दण्ड दिनुपर्ने कानुन न्यायाधीशले आफै बनाउने होइन। संविधान त निर्देशित राज्यका कानुनहरूमा जुन जुन दफामा जे जे लेखिया छ त्यसका आधारमा प्रमाण कसरी पेश हुन्छ, ती प्रमाणहरू कति अकाट्य हुन्छन् र कानुनको नजरमा दण्डित गर्नुपर्ने हुन्छन्, फैसला त्यस आधारमा हुने हो।
ए
अब अलिअलि दाउपेच भनेको नेपालका न्यायालयमा चल्छ, हेर्नुहोस्, भएको देखिन्छ
भन्न खोज्नुभएको आज रविको केसमा पनि दलीय दाउपेच देखिन्छ न्यायालयमा?
होइन। अब त तपाईँ होइन सबै त्यही कुरो प्रमाण बेगर यहाँ दलले दाउपेच गरेर अदालतले फैसला किमार्थ गर्दैन, किनभने हो होइन, अदालतले यहाँ राजनीतिक पार्टीका नेताले भनेका भरमा कुनै न्यायाधीशको राजनीतिक पार्टीसँग पूर्व अवस्थामा न्यायाधीश हुनुभन्दा अगाडि कहीँ आस्था थियो अथवा कुनै पार्टीसँग विचार सुन्ने मान्छे हुँदैन नि त, कुनै विचारमा थियो होला, उसको राजनीतिक विचार थियो होला, कुनै पार्टीसँग सामिप्यता भएका कारणले न्यायाधीश भयो होला, यो गौण कुरा हो।
हो, यही कुरा आयो नि।
तर जब न्यायमूर्ति भएर बसिसकेपछि त्यहाँ चाहिँ फलानु पार्टीको चिलानो पार्टीको भन्ने हुँदैन, हेर्नुहोस् होइन। कानुनको अधीनमा तपाईँ संविधान निर्दिष्ट बनेका कानुनहरूका दफा र त्यो कानुनले व्याख्या गरेको विषयभित्र तपाईँको दोष प्रमाणित भयो, प्रमाण पुग्यो भने दण्ड दिने हो।
प्रमाण मानौ मानौ एकैछिन मलाई बोल्न दिनु न।
अब मन नपरेका, सुन्नु न, मन नपरेका आधारमा, रिस उठेका आधारमा, राजनीतिक फरक पार्टीको भएको अनि फरक पार्टीको सत्ता भएकै आधारमा रिसै उठेका कारण जेल सजाय हुन्थ्यो भने दुर्गा प्रसाई रिहा नै हुँदैन थियो। तपाईँलाई ताजा उदाहरण भनिदिएको।
ठिक छ, त्यो ताजा उदाहरण भन्नुभयो। मानौ आज थुन्चेक बहस होला, भोलि होला, पर्सि होला, मानौ उदाहरणको लागि न्यायालयले कति दिनसम्म लम्ब्याउँछ, किनभने उसले त प्रमाण खोज्नै हो। न्यायाधीश, सम्मानित न्यायाधीश र सम्मानित अदालतप्रति हामी पनि सम्मान गर्छौँ, तर कता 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 अलिकति अलिकति पुराना दलको भाष्यमा जाने हो कि भनेर नागरिकहरू चाहिँ चिन्तित छन् एकातिर, अर्कोतिर उसको फैसलामा नागरिकले चित्त बुझाउने हुन् कि होइनन् भन्ने पनि भएको छ के यहाँ।
सबै पुराना दलले भनेर अदालत कुनै पनि अदालतबाट फैसला हुँदैन क्या सर।
नियुक्ति त तपाईँको अहिले न्याय परिषदमा जानुहुन्छ भने कसको छ बहुमत थाहा छ तपाईँलाई? कानुन मन्त्री को हुन्छ थाहा छ?
होइन, कानुन मन्त्री को हुन्छ?
होइन, एकछिन सुन्नु न, त्यहाँभित्र भएको प्रधान न्यायाधीश कसको हुन्छ भन्ने पनि कुरा हुन्छ त्यहाँ।
त्यसो भए नन्दराजजी
म सम्मानित अदालतलाई सम्मान गर्छु, तर न्याय परिषद नै यो किसिमको गठन हुन्छ भने नागरिकका कुरा र राजनीतिक विश्लेषकका कुरा सापट्टि लिएर भन्छु।
होइन, अब राज्यको निकाय नै सबै चाहिँ फरक हो, त्यहाँ चाहिँ जसको शक्ति छ उसैको पक्षमा मात्रै हुन्छ भन्ने तपाईँको प्रश्न हो भने यो हुँदैन, यो हुँदैन।
हो, यो हुँदैन, बिल्कुलै हुँदैन।
तपाईँले सेटिङ गर्दा पनि प्रमाण पुर्याउनु पर्यो, अनि प्रमाण कहाँबाट बनाउनुहुन्छ?
ए
मैले कुनै मान्छेलाई अपराध गरेका छैन, कसैको हत्या गरेका छैन, कसैको हत्या गर्नमा संलग्न भएको छैन भने मलाई अदालतले कसरी प्रमाणित गर्छ कि तँ ज्यानमारा होस् भनेर? यस्तो हुँदैन क्या। मेरो कहीँ न कहीँ गल्ती कमजोरी प्रमाणित नभई मलाई सजाय हुँदैन।
ए एकछिन मैले रोकेँ यहाँनिर।
अब होइन, तपाईँको प्रश्नको उदाहरण दिन्छु, यो आम नागरिकले पनि बुझ्न पर्छ।
बुझ्नु पर्यो।
हिजो प्रधानमन्त्री चाहिँ सँगै उठबस कुनै समयमा गरेको पात्र न्यायाधीश भएको छ, अहिले उहाँले जे भन्यो त्यही कुरा फैसला गर्ने दम हुँदैन। त्यो कुरा संविधान र कानुनमा लेखेका हुनु पर्यो नि,
ए
त्यो कुरा संविधानमा लेखेका हुनु पर्यो। अब एक्जाम्पल भनौँ, अहिलेका सत्ता गठबन्धनका दुई पार्टी हो, हिजो नेपाली काङ्ग्रेस सत्तामा थियो होइन, सत्तामा थियो कि थिएन? सहभागी थियो, जो गृहमन्त्री नै हुनुहुन्थ्यो भनेपछि उहाँ जेल जानुभयो त शरणार्थी काण्डमा प्रमाण पुगेपछि।
छोटोमा भन्नुहोस् अब। जानुभयो नि,
त्यसो भए नेपाली काङ्ग्रेस र तत्कालीन गठबन्धनले उहाँलाई जेल हाल्थ्यो?
हाल्थेन नि, थिएन नि।
सम्भव थियो? त्यसो कुरा यो कुरा गलत हो।
ल ल, हामी अन्तिममा छौँ। एउटा
जस्तो अब होइन, म तपाईँलाई उत्तर दिएँ, अहिलेको प्रधानमन्त्रीलाई रिस उठे जति आग्रह पूर्वाग्रह राख्ने जति मान्छे सरक्क जेल हाल्न पर्ने भए अनि न्यायाधीशले खुरुखुरु त्यही फैसला गरिदिन्थे नि होला, अनि अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई हाई सन्चो हुन्थ्यो होला नि त। त्यसो हुन त सक्दैन नि, यो सम्भव छैन।
सकेन।
त्यसो हुँदा सबै केही हदसम्म राजनीतिक विषयहरूमा ठुल्ठुला मुद्दाहरूमा त्यो थोरै थोर बहुत प्रभाव होला होइन, राज्यको प्रभाव नै नहुने भन्ने हुँदैन, तर चाहिँ राजनीतिक रूपमा कसैलाई सिद्ध्याउनका निमित्त
त्यसो भने अब अन्तिममा छौँ। त्यसो भने हामी न्यायालयप्रति विश्वास गरौँ, न्याय परिषदप्रति विश्वास गरौँ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।
न्यायालयप्रति अविश्वास गर्नुपर्ने कुनै रिजन छैन। समय र तपाईँले दिएको समय, आफ्नो कुराहरू राख्ने समय जुराउनु भएकोमा यहाँहरूको टिमलाई धन्यवाद।
ल, धन्यवाद।
नमस्कार।